सम्पूर्णलाई चाहिँ होलीको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यस उत्थानशील युवा सञ्जालद्वारा, हाम्रो दोधरा चाँदनी उत्थानशील युवा सञ्जालद्वारा चाहिँ हामीले हिजोदेखि नै होली खेलिरहेका छौँ। होली विशेषमा चाहिँ हामीहरूले चाहिँ विपदबाट चाहिँ जनचेतनामूलक सन्देश दिँदै चाहिँ विपदबाट चाहिँ हामी कसरी बच्न सक्छौँ भन्ने बारेमा चाहिँ जानकारी दिँदै चाहिँ हामी घर घरमा होली खेलिरहेका छौँ। यसबाट चाहिँ आर्थिक सङ्कलन भएको हामीले जति पनि सहयोग गरेर दिनुभएको छ त्यो आर्थिक सहयोग चाहिँ हामीहरूले चाहिँ विपदको बेला अथवा विपद परेको ठाउँमा चाहिँ सहयोग गर्ने साथमा चाहिँ हामीहरू उत्थानशील युवा सञ्जालद्वारा चाहिँ होली खेलिरहेका छौँ। हस्, धन्यवाद।
यो फागु होली पर्वको हार्दिक मङ्गलमय शुभकामना र होलीको रङहरू जसरी नै यहाँहरूको जीवनमा पनि खुसीका होली जस्तै रङहरू चाहिँ छाओस् र यहाँहरूको जीवन सुखमय भएर आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सञ्जालले एउटा विपदसँग जोडिएको समस्यालाई उजागर गर्दै जुन सन्देशमूलक गीत यो रचेर यो होली खेल्ने क्रममा यसलाई जोड्नु भएको छ, सन्देश दिने काम गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै सकारात्मक सन्देशहरू फैलाउने तरिकाले विभिन्न गतिविधिहरूमा लाग्नको निम्ति पनि म यो युवा सञ्जाललाई अनुरोध गर्न चाहन्छु। र अहिले पनि बाढीसँग जोडिएका समस्याहरू लाई सम्बोधन गर्दै र यसको बारेमा प्रचार प्रसार गर्दै एउटा गीत रचना गरेर यो होली मनाउँदै यो विपदको समस्याबाट बच्न र विपद कसरी आउँछ, कहिले आउँछ भन्ने जानकारी पनि दिँदै हुनुहुन्छ। जानकारीमूलक गीत पनि यहाँहरूले चाहिँ प्रस्तुत गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा यो सम्पूर्ण टिम, संस्थाका टिम, पत्रकार लगायत आबद्ध हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई यहाँहरूको दीर्घायु, उत्तरोत्तर प्रगतिको शुभकामना भन्दै फेरि पनि यहाँहरूलाई होलीको हार्दिक शुभकामना, धन्यवाद।